देशको समग्र अर्थतन्त्र शिथिल रहेकै समयमा अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट संसदमा पेश गरेका छन्। आगामी साउन 1 गतेदेखि सुरु हुने आर्थिक वर्ष 2082-83 का लागि सरकारको आर्थिक योजना संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा बिहिबार पेश भएको हो। चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट संसदमा पेश भए पनि मध्यावधि समीक्षा गर्दै बजेटको आकार 16 खर्ब 92 अर्ब रुपैयाँ कायम गरिएको थियो। अर्थमन्त्रीले स्रोतको दबावका कारण सरकारी कर्मचारीहरूको तलब बढाउनु पर्ने आवश्यकता देखिए पनि सम्भव नभएको बताएका थिए। आम सर्वसाधारण पनि कर्मचारीको तलब बढाउनु पर्ने भए पनि कर्मचारीको तलब साउन 1 गतेबाट कायम हुने गरी बढ्दा महँगी बजेट प्रस्तुत भएकै दिनदेखि बढ्ने भन्दै चिन्ता व्यक्त गरिरहेको समयमा बजेटले समेत कर्मचारीको तलब बढाएन। सरकारी कर्मचारीहरूले यो वर्षको बजेटमा कम्तीमा 10% तलब बढाउन सरकारसँग माग गरेका थिए। तलब बढ्ने अपेक्षा गरिएको भए पनि त्यसो भएन। त्यसको साटो बजेटले कर्मचारीले पाउँदै आएको महँगी भत्ता आगामी साउनबाट लागू हुने गरी बढाएर मासिक 5000 रुपैयाँ पुर्याएको छ। कर्मचारीहरूले मासिक 2000 रुपैयाँ महँगी भत्ता पाउँदै आएका थिए। यता सवारी साधनमा चर्को कर उठाउँदै आएको सरकारले विद्युतीय सवारी साधनमा भने करमा अन्य सवारी साधनको तुलनामा कम कर लगाउने गरेको थियो। उक्त कर बढ्ने अपेक्षा आम मानिसको मात्र होइन, व्यवसायीहरूको समेत थियो। यही अपेक्षाले बजेट आउनु अगावै व्यवसायीहरूले विद्युतीय सवारी साधन खरिद गरेर ग्यारेज खचाखच भएको समाचारहरू नै सार्वजनिक भएका छन्। यद्यपि विद्युतीय सवारीको कर भने बढेन। विद्युतीय सवारीमा लाग्दै आएको कर यथावत राखेको छु भनेर अर्थमन्त्रीले सदनमा बोल्दै गर्दा सांसदहरू नै काने खुसी गरेको दृश्य देखिएको थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले समेत आफूले विद्युतीय सवारी साधनको कर नबढाएर ठिक गरेको अनुभूति गरेको बताएका छन्। उनले विद्युतीय सवारी साधनको प्रयोगलाई वृद्धि गर्नको लागि स्थिर नीतिको आवश्यक रहेको संकेत गरे। अर्थमन्त्री पौडेलले इभीमा कर वृद्धि हुने भन्दै बजेट अघि इभी सवारी साधनको आयात धेरै गरेको थियो, तर व्यवसायीहरूको सोचभन्दा फरक गरी इभी सवारीको करलाई सरकारले यथावत राखेको छ। त्यसो त सुटकेसको साटो नेपाली झोलालाई यसपालि पनि निरन्तरता दिएको छ। अर्थमन्त्री पौडेलले आफूले ल्याएको बजेट यथार्थपरक रहेकाले कार्यान्वयनमा चुनौती नहुने बताएका छन्। यद्यपि नयाँ बजेटको पक्ष विपक्षमा वा आफ्नै धारणाहरू सार्वजनिक भएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले बलियो भनिएको सरकारले ल्याएको बजेट बलियो नदेखिएको प्रतिक्रिया दिएका छन्। यद्यपि उनले विद्युतीय गाडीको करलाई यसअघिकै रूपमा निरन्तरता दिनु राम्रो कुरा नभएको प्रतिक्रिया दिएका छन्। निजी क्षेत्रले सरकारले ल्याएको बजेटले आफूहरू उत्साहित भएको जनाएको छ। उद्योग वाणिज्य संघ लगायतका संस्थाहरूको नेतृत्वले बजेटलाई सकारात्मक रूपमा लिएको प्रतिक्रिया दिएका छन्। तर कतिपय व्यवसायीहरूका सन्तुष्टिहरू समेत कायमै छन्। खर्च बेहोर्ने स्रोतमा राजस्वबाट 13 खर्ब 15 अर्ब रुपैयाँ र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड सङ्कलन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड परिचालन गरिने र बाँकी आन्तरिक ऋणबाट बेहोरिने जनाइएको बजेटका सन्दर्भमा मिश्रित प्रतिक्रिया आए पनि आम मानिसले अहिलेको शिथिल अर्थतन्त्र भएका समयमा सरकारले सन्तुलित नीति लिएको प्रतिक्रिया दिएका छन्।